रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
गन्तव्यमा जाने क्रममा अल्पत्र परेका नागरिकलाई तत्काल घरसम्म पुर्याउने व्यवस्था गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। हिँडेर यात्रा गर्न भने सरकारको प्रतिबन्ध कायमै। कोभिड-19 को लक्षणबारे जनमानसमा प्रचार गरिए भन्दा फरक लक्षण देखिन थाल्यो। परीक्षणको दायरा अझै फराकिलो बनाउनु पर्ने चिकित्सकहरूको सुझाव। आम नागरिकका अत्यावश्यकीय समस्या सम्बोधनमा सरकार चुकेको सरोकारवालाको भनाई। लकडाउनले मात्रै नपुग्ने भनाई। वन्यजन्तुको मासु व्यापारमा कडा प्रतिबन्ध लगाउन विश्वका सबै राष्ट्रलाई WHO को आग्रह। र युएस ओपन निर्धारित समयमै हुने आयोजकको दावी, अन्तिम निर्णय भने जुनमा गरिने प्रमुख कार्यकारी माइक डोसको भनाई। नमस्कार, कान्तिपुर डायरीको साथमा साथी सुरज र म केशु। समाचार अब विस्तारमा।
उदयपुर र चितवनमा गरी थप 14 जनामा हिजो कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा बस्दै आएका 11 भारतीय सहित 12 जना र चितवनमा बेलायतबाट एक महिना अघि फर्केका आमा छोरामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै मुलुकमा संक्रमितको संख्या 30 पुगेको छ। वीरगञ्जको मस्जिदमा लुकेर बसेका 3 मुस्लिम धर्मावलम्बीमा संक्रमण देखिएपछि स्थानीय प्रशासनले उदयपुरको भुल्के स्थित मस्जिदको अनुगमन गरेको थियो। अनुगमनका क्रममा भेटिएका भारतीय सहित 16 जनाको आरडीटी किटबाट परीक्षण गर्दा नेगेटिभ देखिए पनि पीसीआर परीक्षणका लागि उनीहरूको स्वाब काठमाडौँ र विराटनगर पठाइएको थियो। जिल्ला स्वास्थ्य प्रमुख मोहन प्रसाद सुवेदीका अनुसार हिजो 11 भारतीय र विराटनगरमा एकजनाको रिपोर्ट पोजिटिभ आएको हो। केही स्थानीय बासिन्दाले संक्रमण देखिएका भारतीयहरू लकडाउन अघि नै आएको बताएका छन् भने केहीले लकडाउनकै अवधिमा मस्जिदमा आएको बताएका छन्। उनीहरूसँगै 4 नेपाली पनि आएका थिए। एकैपटक 12 जनामा कोरोना संक्रमण देखिएपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। मस्जिद र आसपासका क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको छ। संक्रमण देखिएका 12 जनालाई विराटनगर स्थित कोरोना अस्पताल पठाइएको प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले बताउनुभयो। मस्जिद र आसपासको क्षेत्रलाई सिल गर्ने तयारी गरिएको छ। सुरक्षाकर्मीले मस्जिद र आसपासको क्षेत्रमा हिँडडुल गर्न रोक लगाएको छ। ती भारतीय विराटनगरबाट सप्तरी हुँदै त्यहाँ आएको प्रारम्भिक जानकारी प्राप्त भएको प्रजीव पहाडीले बताउनुभयो। भारतीयले आफूहरू मोरङ हुँदै राजविराज भएर त्यहाँ आएको बताएका छन्। उनीहरू नेपाल भारत सिमानाका जोगबनी हुँदै सप्तरीको बोडे बसाइन नगरपालिका 5 जागरमा फागुन 3-5 मा आएको मस्जिदमा सहभागी हुन आएका हुन्। उनीहरूसँगै मोरङका 4 नेपाली पनि आएका थिए। उनीहरू सुरुदेखि सँगै छन्।
सर्वोच्च अदालतले अस्थायी वासस्थान वा कार्यक्षेत्रबाट घर फर्किन चाहेका नागरिकलाई अविलम्ब सुरक्षित रूपमा घर फर्काउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। विभिन्न निर्देशनात्मक आदेश जारी गर्दै सर्वोच्च अदालतले राजमार्गमा कठिन अवस्थामा हिँडिरहेका नागरिकलाई तत्काल उद्धार गरी गन्तव्यमा पुर्याउन आदेश दिएको हो। त्यसपछि घर फर्कन चाहने नागरिकका लागि पनि व्यवस्था मिलाउन सर्वोच्चले आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा लगायतले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको संयुक्त इजलासले अन्तरिम आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, राजमार्गका नागरिकलाई उद्धार गरी गन्तव्यमा पुर्याउनु, प्राथमिकता निर्धारण गरी निशुल्क यातायात व्यवस्था गर्नु, उद्धार अघि उनीहरूको र्यापिड टेस्ट गरी अवस्था यकिन गर्नु, लगत संकलन गरी घर जान चाहनेको पनि व्यवस्थापन गर्नु, घर पुगेपछि उनीहरूलाई क्वारेन्टाइनको व्यवस्था मिलाउनु, उनीहरूको हितका लागि मनोसामाजिक परामर्श दिलाउनु, घर फर्किएका जनशक्तिलाई कृषि क्षेत्रमा सक्रिय बनाउनु र परीक्षण र स्वास्थ्य सेवाको दायरा अन्य शहरमा विस्तार गर्नु।
काम गरिरहेको ठाउँमा ठेकेदारले व्यवस्था गरेपछि र स्थानीय तहले वितरण गर्ने राहतमा पनि पहुँच नपुगेपछि भोकै बस्न नसकेर घर हिँडेका मजदुरहरू बाटोमै अलपत्र परिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले हिँडेर पनि यात्रा गर्न नदिन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उच्चस्तरीय समन्वय समितिमा सदस्य रहेका मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूबीच शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री ओलीले लकडाउन अझै कडा पार्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एक मन्त्रीले भने, लकडाउन भनेको लकडाउन नै हो। अत्यावश्यक काम बाहेक कसैले पनि बाटोमा निस्किन नदिनु।
खान नपाएका मजदुरलाई बसेकै ठाउँमा खानदानको व्यवस्था मिलाइदिनु। यस्तै बैठकमा मजदुरहरूको सही तथ्याङ्क निकालेर उनीहरूलाई काममा लगाउने विषय उठे पनि छलफल भएन। प्रधानमन्त्री ओलीसँग छलफलमा जानुअघि कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठक बसेको थियो। बैठकमा घर हिँडेका मजदुरहरूको बाटोमै बिचली भएकाले उनीहरूलाई जसरी भए पनि घर पुर्याउने व्यवस्था गर्नुपर्ने र त्यसको पहल कदमी स्थानीय सरकारले लिनुपर्ने निष्कर्ष निस्किएको थियो। मजदुरलाई या त भरपेट खाना दिनुपर्ने या घर जान दिनुपर्ने दुई विकल्प लिएर प्रधानमन्त्री समक्ष समितिका पदाधिकारी पुगेका थिए। तर प्रधानमन्त्रीले लकडाउनको मर्म र लक्ष्य बुझ्नुपर्ने बताउँदै जो जहाँ छ त्यहीँ राख्न निर्देशन दिनुभयो।
कोरोना भाइरस रोग कोभिड-19 संक्रमण भएपछि के कस्ता लक्षण देखिन्छन् भनेर जनमानसमा प्रचार गरिए भन्दा भिन्न पनि लक्षण पाइएपछि परीक्षणको काम द्रुत गतिमा बढाउनु पर्ने चिकित्सकहरूले बताएका छन्। बाहिरबाट हेर्दा संक्रमित जस्तो सामान्य लक्षण पनि नदेखिने बिरामीको संख्या बढ्दै जाँदा त्यस्ता बिरामी अझ धेरै भएर पनि परीक्षणको दायरामा नआएको हुन सक्ने आकलन विज्ञहरूले गरेका छन्। त्यस्ता व्यक्ति जसमा संक्रमण भएको धेरै समयसम्म सुक्खा खोकी, ज्वरो, बिरामीको कुनै लक्षण नदेखिँदा पनि उनीहरूले संक्रमण सार्न सक्छन्। हालसम्म विभिन्न अध्ययन र अवस्थाले कोभिड-19 सुसुप्त रूपमा फैलिन सक्ने क्षमता राख्ने समेत उनीहरूले औंलाएका छन्। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार द्रुत परीक्षण किटबाट हालसम्म करिब 15 जनाको कोभिड-19 संक्रमणको स्थिति पोजिटिभ देखिएको छ। तर सो किटबाट परीक्षण गरिएकाहरूलाई पुनः PCR जाँच गर्दा 3 जनामा मात्र पोजिटिभ देखिएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माले भन्नुभयो, संक्रमित भए पनि लक्षण नदेखिनेहरू यो रोगको शान्त रूपमा विस्तार गर्नेहरू हुन्। हाल मुलुकमा भएको PCR र द्रुत परीक्षण एपिट बढी आधारित किटबाट भएको नमुना परीक्षणको नतिजाले यो कुरालाई प्रष्ट रूपमा औंलाएको छ। पाटन अस्पतालका निर्देशक डाक्टर विष्णु प्रसाद शर्माले कान्तिपुरसँग भन्नुभयो, हामी कहाँ भर्ना रहेका 2 जना संक्रमितले कुनै पनि प्रकारको अस्वस्थता जस्तो अनुभव नगरेको बताएका छन्। उहाँहरू दुवैजनाले कोभिड-19 को मधुरो लक्षण पनि अनुभव गर्नु भएन। यो उदाहरणले गर्दा मुलुकमा लक्षण नदेखिएका कोभिड बिरामीहरू अरू पनि हुन सक्ने सम्भावनामा समेत विशेष पहल र परीक्षण हुनुपर्ने आवश्यकता रहेको उहाँले औंलाउनुभयो। सेती अञ्चल अस्पतालमा हाल भर्ना रहेका 5 संक्रमित मध्ये 4 जनामा कोभिड-19 को कुनै पनि लक्षण नदेखिएको अस्पतालका डाक्टर शेरबहादुर कमरले बताउनुभयो। डाक्टर कमरले भन्नुभयो, दुबईबाट घर आएकाको पहिलो केसमा मात्र अलि ज्वरो, खोकी र घाँटी दुखेको समस्या देखिएको थियो। बाँकी 4 जनामा कुनै पनि प्रकारको बाहिरी अस्वस्थता वा संक्रमित भएको जनाउने लक्षण आदि देखिएन। उहाँका अनुसार विदेशबाट आएर क्वारेन्टाइनमा बसेको संक्रमितको निकट सम्बन्ध आदिले गर्दा परीक्षण हुँदा मात्र उनीहरू संक्रमित भएको थाहा पाइएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय मानव अधिकार आयोगले थातथलोमा फर्कने क्रममा बाटोमा अलपत्र परेका श्रमिक, बिरामी र सीमान्तकृत वर्गको तत्काल उचित व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। उनीहरूको बाँच्न पाउने अधिकारको रक्षा गर्न आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। आयोगले असंगठित रूपमा दैनिक ज्यालादारीमा काम गर्ने मजदुर, सीमान्तकृत र उपचारका लागि हिँडेका बिरामी सहित हजारौंजना घर फर्कने क्रममा बाटोमा अलपत्र परिरहेको अनुगमनका क्रममा पाइएको जनाएको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गरी संविधानमा प्रत्याभूत प्रत्येक व्यक्तिको खाद्य तथा बाँच्न पाउने अधिकारको सम्मान गरी अलपत्र नागरिकको मानव अधिकारको रक्षा गर्न तिनै तहका सरकारलाई निर्देशन दिएको हो। स्थानीय तहबाट राहत वितरण हुन नसक्दा बिरामी, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरीहरू सहित श्रमिकहरू लामो पैदल यात्रा गरी असुरक्षित रूपमा गन्तव्यतर्फ हिँडिरहेका छन्।
कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर। हाम्रो
के सरकारले जनतालाई यो गीतले भने जस्तै विभेद गरेकै हो त? आम मजदुरको शब्द सापटी लिने हो भने पक्कै पनि सरकारले मजदुरमाथि अन्याय गरेकै हो। तर सरकारको भनाई सुन्ने हो भने लकडाउन जनहितकै लागि हो। अहिले सरकार र समस्याग्रस्त जनताको जुहारी लम्ब्याउनुको सट्टा समस्याको समाधान खोज्नु पहिलो प्राथमिकता हो, तर त्यसो भइरहेको छैन। सरकारले गत चैत्र 11 गते नै मुलुकमा घोषणा गरेको लकडाउनले सबैभन्दा बढी प्रभावित वर्ग हो मजदुर। झण्डै महिना दिन त जसोतसो यथास्थानमा बसेका उनीहरू सरकारले पछिल्लो समय थपेको लकडाउन पछि आफ्नो थाथलो फर्कने हुटहुटीमा छन्। हेटौँडाबाट रामेछाप हिँडेका मटक बहादुर खड्का र रामचन्द्र खड्का सहितको टोली 2 दिनमा बल्ल काठमाडौँ टेकियो। गन्तव्यसम्म पुग्न कति दिन लाग्ने हो यकिन छैन। ज्यालादारी काम गर्ने उनीहरूलाई खाना बिनै मरिएला कि भन्ने भएले रातारात थाथलो फर्कन बाध्य बनाएको हो।
अब केही रासन सासनको व्यवस्था नभएर अब यहाँ दिन प्रतिदिन काट्न गाह्रो भएर चाहिँ फेरि लकडाउन थपेर हामी यहाँ लाग्यो।
पहिला तपाईँको लकडाउन भने एक हप्ता 10 दिन हुन्छ भन्ने भयो, अनि बस्यौँ, अलिअलि रासन पानी थियो त्यहाँ वडाबाट अलिअलि ल्याएर खायौँ। अब अहिले सबै सिद्धियो, अब खुलेन अनि जान लाग्यो।
के सत्ता साँच्चीकै क्रूर हुन्छ त? यति बेला ती आम मजदुर जो खाली गोडामा ठेला उठ्ने गरी सयौं किलोमिटर यात्रा गरिरहेका छन्, त्यो पनि आफ्नै थाथलो फर्कन उनीहरूले सोध्ने र सोच्ने प्रश्न हो यो। काभ्रेको भकुण्डे बेसीमा मजदुरी गर्ने हिरालाल पण्डित ठेकेदार भागेर बिचल्लीमा परेपछि हिँडेरै दाङतिर लम्किए।
राति अब खानेकुरा केही छैन, अब के गर्ने, बसेर पनि के गर्ने। ठेकेदार हामी त्यो जलामा काम गरेको थियो, साबुसँग काम गरेको अब खानेकुरा पनि पाइरहेको छैन, अब हिँडेर जाऊँ फर्काइदिइरहेछ, अब के गर्ने।
कोरोना भाइरस संक्रमणको नियन्त्रणका लागि सरकारले लकडाउन त गर्यो, तर त्यसको प्रत्यक्ष असर पर्ने वर्गलाई चटक्कै बिर्सियो। श्रमिक मजदुरको हकहितको लागि आवाज उठाउँछु भन्नेहरू पनि सेलाए। कतिसम्म भने मजदुरका अगुवा स्वयं अहिले सरकारको मुख ताकिरहेका छन्। नेपाल ट्रेड युनियन महासंघका संयोजक विनोद श्रेष्ठ वर्तमान समस्याको गाँठो सरकारले नै फुकाउनु पर्ने भएकाले आफूहरूले पहलसम्म गरिरहेको र सकेसम्म सहयोग पनि गरिरहेको दावी गर्नुहुन्छ। केन्द्र र स्थानीय सरकारले आफ्नो भूमिका निर्वाह गर्न चुक्दा भयावह स्थिति आउन सक्ने श्रेष्ठको भनाइ छ।
परेका मजदुर जस्तै चाहिँ ए भन्ने ठाउँमा चाहिँ आपत पऱ्यो भने त्यहाँको चाहिँ स्थानीय सरकार तनाव हुनु पर्यो, स्थानीय विङ्सहरूले चाहिँ परिचालन गर्नु पर्यो। त्यो विङ्सहरू चाहिँ सक्रिय भएको देखेन।
ज्याला मजदुरी गर्ने मजदुरका समस्या लिएर सरकारको ढोका पटक पटक ढकढक्याएको दावी गर्ने मधेसी ट्रेड युनियन महासंघका अध्यक्ष पल्टन ठाकुर मजदुरको उद्धारका लागि सरकारको भर पर्नु बाहेक अर्को विकल्प नभएको स्वीकार्नुहुन्छ।
यो मजदुर त डबल चाहिँ कोरोनाको भाइरसको चक्करमा छ। अब यो त लकडाउनको मान्यो भने त मजदुरले खाना बिना मर्छ, नमान्यो भने त मजदुर त्यो अब समस्यामा समस्या छ। श्रम विभागको अब सचिवजीसँग मिटिङ बसेको थियो, सचिवजीलाई हामी अब प्रस्ताव राखे कि रासन दिनु न त पास दिनु, मजदुर अब सबै विचलित भइरहेछ।
नेपाल ट्रेड युनियन कंग्रेसका उपाध्यक्ष अजय कुमार राई अहिले आफ्नो भूमिका सरकारलाई दबाब दिनु मात्रै रहेको बताउनुहुन्छ। आफूले पटक पटक दबाब दिए पनि सरकारले नसुनेको र मजदुर संगठनको भूमिकालाई गौण राखेको उहाँको आरोप छ।
सबभन्दा ठुलो रोल त राज्यको सरकारको हुन्छ। त्यो बिचमा हामी आफूले नेपाल ट्रेड कङ्ग्रेसले आफ्नो संरचना अन्तर्गत हाम्रो परिवारले केही राहतहरू हाम्रो क्षमताले भ्याएसम्म हामीले वर्कर्सहरूलाई मजदुरहरूलाई कहाँ सहयोग पुर्याउनु पर्ने सरकारले हामीले भन्यो भने हामी तयारै हो। हामीले नीतिगत रूपमा यहाँ यसो गर्नु पर्यो यसो गर्नु पर्यो भनेर सरकारलाई भन्ने हामीले बारम्बार भनेको।
सरकारले अलपत्र परेकालाई कि त खान र बस्न व्यवस्था गर्नुपर्ने कि त गन्तव्यमा पुर्याएर आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने मानवाधिकार आयोगका सदस्य सुदीप पाठकको भनाइ छ। सरकारले जिम्मेवार भएर नियमको परिधि भन्दा मानवीय समवेदनालाई ख्याल गर्नुपर्ने उहाँको भनाइ छ।
नेपाल सरकारले अविलम्ब उनीहरूको गन्तव्य थाहा पाएर र सुरक्षित माध्यमबाट गन्तव्य स्थलसम्म पुर्याइदिने व्यवस्था गर्न सकियो भने सबभन्दा राम्रो हुन्छ। र आम नागरिकलाई फेरि सँगसँगै हामीले नेपाल सरकारले सूचना सम्प्रेषण गर्नुपर्छ, अब कोही नआइदिनुहोस्, यदि सरकारको त्यो नीति हो भने, या उनीहरूको त्यहाँ भोजनको प्रबन्ध, बस्ने प्रबन्ध गर्न सक्नुपर्छ।
मजदुरका नेता भनिएकाहरू आफू पन्छिने र सरकारको उछित्तो काट्न उद्यत छन्। आफ्नो जिम्मेवारी सरकारको थाप्लोमा राखेर पानीमाथिको ओभानो बनेका उनीहरूको कमजोरीकै कारण हो त मजदुरले शास्ति भोग्नु परेको वा सरकारले मजदुर वर्गप्रतिको जवाफदेहिता निर्वाह गर्न नसकेको? कारक जेसुकै होस्, तर तत्कालका लागि मजदुरको समस्या समाधान गर्नु आवश्यक छ। कि त यथास्थानमा व्यवस्थापन गरेर कि त गन्तव्यसम्म छोडेर, नत्र भने रोगले केही गर्ला नगर्ला भोक, अभाव र छटपटीले मजदुरको ज्यानै जोखिममा पर्ने तितो यथार्थ नकार्न सकिन्न। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर सविस्तार।
विश्वभर कोरोना भाइरस कोभिड-19बाट संक्रमित भएकाहरूको उपचारका लागि औषधिको खोजी भइरहेको छ। केही औषधिका नाममा चिकित्सक, वैज्ञानिक, औषधि विज्ञहरूले अनुसन्धान तथा बहस गरिरहेका छन्। त्यस्ता औषधि मध्ये सबैभन्दा बढी सुनिएको नाम हो हाइड्रोक्सिक्लोरोक्विन HCQ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले HCQले अद्भुत काम गर्ने ठोकुवा गरेपछि यसले झन बढी चर्चा पाएको हो। ट्रम्पले यसबारे फ्रान्सेली चिकित्सक टोलीले अध्ययन गरेको बताउँदै यो औषधिको प्रशंसा गर्नुभएको थियो। ट्रम्पले साइन्स जर्नलमा प्रकाशित जुन लेखलाई आधार मानेर यो ठोकुवा गर्नुभएको थियो, अहिले त्यसको अध्ययन र तथ्यमाथि नै प्रश्न उठिसकेको छ। लेख प्रकाशित गरेको International Society of Antimicrobial Chemotherapy IJAले विज्ञप्ति जारी गर्दै लेखले सोसाइटीको मापदण्ड पूरा नगरेको उल्लेख गरेको छ। HCQ को प्रयोग गर्न हुने नहुने बारे विश्वको औषधि बजार अहिले तातिरहेका बेला नेपाल अछुतो रहने कुरै भएन। नेपालमा पनि यसको प्रयोग गर्न हुन्छ वा हुन्न भन्नेमा चिकित्सक समाज विवादित छन्। केही साता अघि चीन सरकारले सहयोग गरेको औषधिको सूचीमा 400 बाकस क्लोरोक्विन पनि थियो। यसै नेपाली औषधि उत्पादक कम्पनी देउराली जनताले सरकारलाई यसको 1 लाख ट्याब्लेट सहयोग पनि दिइसकेको छ भने भारत सरकारले पनि 10 लाख ट्याब्लेट सहयोग गर्ने घोषणा गरेको छ।
विश्वव्यापी कोरोना भाइरस महामारीका कारण चालु आर्थिक वर्षमा नेपालको रेमिटेन्स आय करिब 10% घट्ने देखिएको छ। नेपाली श्रमिकको रोजगार गन्तव्य मुलुकमा गरिएको लकडाउनका कारण वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली कामदार उच्च जोखिममा छन्। थुप्रै मुलुकले श्रमिक कटौतीको नीति समेत लिइरहेका छन्। यसबाट नेपालको रेमिटेन्स आय 2 अङ्कले दरमै घट्ने देखिएको विज्ञहरू बताउँछन्। नेपाल आर्थिक पत्रकार समाज सैजनले शुक्रबार आयोजना गरेको भिडियो कन्फरेन्समा राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुणाकर भट्टले भन्नुभयो, कोरोनाका कारण धेरै मुलुकले श्रमिक कटौती गरेका छन्। यसकारण वैदेशिक रोजगारीमा गएका नेपाली कामदार पनि श्रमिक कटौतीमा परेका छन्। यसले नेपाल भित्रिने रेमिटेन्स 10% घट्न सक्छ। गत आर्थिक वर्षमा नेपालमा 8 खर्ब 79 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको थियो। चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले 5% रेमिटेन्स बढ्ने अनुमान गरेको थियो, तर यो वर्ष 8 खर्ब पनि रेमिटेन्स भित्रन नसक्ने केन्द्रीय बैंकको अनुमान छ।
प्रदेशका कृषि मन्त्रीहरूले अबको बजेटमा आफ्ना प्रदेशबाट कृषि क्षेत्रमा कम्तीमा 20% विनियोजन गर्न पहल गर्ने बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल र सातै प्रदेशका कृषि, भूमि तथा सहकारी मन्त्रीहरूबीच हिजो भएको भिडियो बैठकमा यस्तो समझदारी भएको हो। केही प्रदेशले 10-12% सम्म बजेट विनियोजनको तयारी गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पालिकाले पनि कम्तीमा 15% बजेट छुट्याउन समन्वय गर्ने समझदारी भएको छ। लकडाउनका बेला प्रदेशहरूमा भइरहेको काम, कृषिको अवस्था र अप्ठ्यारोका विषयमा मन्त्रीहरूबीच छलफल भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। केही दिन यता नेपाली मुद्रासँग अमेरिकी डलरको विनिमय दर निरन्तर उकालो लागिरहेको छ। सोही क्रममा राष्ट्र बैंकले हिजो एक अमेरिकी डलरको विनिमय दर 123 रुपैयाँ 28 पैसा तोक्यो। यो हालसम्मकै उच्च हो। यसअघि गत बिहिबार एक अमेरिकी डलरको विनिमय दर 122 रुपैयाँ 61 पैसा, चैत 27मा 122 रुपैयाँ 50 पैसा र चैत 11मा यस्तो विनिमय दर 122 रुपैयाँ 34 पैसा थियो। पछिल्ला दिनहरूमा डलरको तुलनामा नेहरू निरन्तर कमजोर बन्दै गएको छ। राष्ट्र बैंकले शुक्रबारका लागि एक अमेरिकी डलरको खरिद दर 122 रुपैयाँ 68 पैसा तोकिएको थियो। यो पनि हालसम्मकै उच्च हो। अमेरिकी डलरको तुलनामा भारु कमजोर भएपछि नेपाली रुपैयाँ समेत कमजोर बन्दै गएको हो। विश्व बजारमा अमेरिकी अर्थतन्त्रको प्रभुत्व कायमै छ। त्यसैले पनि लगानीकर्तालाई भरपर्दो विकल्प अमेरिकी डलर बनेको छ। पछिल्ला एक वर्ष यता विश्व बजारमा निरन्तर जसो उतार चढाव हुँदै आएको छ। अमेरिका र चीनबीचको व्यापार युद्ध, इरान, इराक, कतार लगायतका खाडी मुलुकमा देखिएका अस्वाभाविक गतिविधिले विश्व अर्थतन्त्र कुनै न कुनै रूपमा प्रभावित बन्दै आएको छ। केही वर्ष यता उदयमान राष्ट्रका अर्थतन्त्रहरूले पनि राम्रो गर्न सकेका छैनन्। यसकारण ती राष्ट्रबाट धमाधम अमेरिका लगायत ठूला राष्ट्रमा लगानी फिर्ता भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले वन्यजन्तुको मासु व्यापारमा कडा प्रतिबन्ध लगाउन विश्वका सबै राष्ट्रहरूलाई आग्रह गरेको छ। 70% नयाँ भाइरस जनावरबाटै आएको भन्दै WHOका प्रमुख टेड्रोस एडहानमले वन्यजन्तुको मासुको व्यापारमा कडाइका साथ प्रतिबन्ध लगाउन आग्रह गर्नुभएको हो। चीनको वुहान स्थित जनावर र पंक्षीहरूको खरिद बिक्री हुने बजारबाट कोरोना भाइरस फैलन सुरु गरेको थियो। त्यस्तो बजार लाखौं मानिसहरूको भोजनको एक महत्वपूर्ण स्रोत भए पनि अधिकांश स्थानमा स्वच्छताको अभाव देखिएको WHOको भनाइ छ।
अब खेल प्रसङ्ग। युएस ओपनका आयोजकले प्रतियोगिताको आयोजना निर्धारित समयमै हुने विश्वास पोख्दै दर्शकविहीन प्रतिस्पर्धा गर्ने कुनै सोच नभएको जनाएको छ। अमेरिकी टेनिस संघका प्रमुख कार्यकारी माइक डोसले सबै प्रकारको सम्भावना खुल्ला रहेको र प्रतियोगिताबारे अन्तिम निर्णय जुनमा हुने बताउनु भएको छ। संघको लक्ष्य दर्शक सहितको प्रतियोगिता नै रहेको उहाँले बताउनुभयो। डोसले भन्नुभयो, दर्शक बिना प्रतियोगिता गर्ने एउटा विकल्प हो, तर अहिले तत्काल हामीले यसबारे सोचेका छैनौँ। दर्शक बिना खेल्नु टेनिसको संस्कृति होइन। न्युयोर्कको नेसनल टेनिस सेन्टर अहिले अल्पकालीन अस्पतालका रूपमा प्रयोग भइरहेको छ। त्यहाँ कोभिड-19बाट संक्रमितको उपचार भइरहेको छ। न्युयोर्क अमेरिकामा सबैभन्दा बढी भाइरस संक्रमित सहर हो।
क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचारका लागि सरकारले स्थापना गरेको कोषमा नगद जम्मा गरेको छ। सिप्यानका महासचिव पारस खड्काले कोषमा हिजो 4,62,000 रुपियाँ जम्मा गरिएको जनाउनु भएको हो। सिप्यानले गत वर्षदेखि शैक्षिक संस्था National College of Computer Studies, National Creative Co Educational School र एनसीसीएससँग मिलेर एनसीसीएस सिप्यान क्रिकेट अवार्ड गर्दै आएको थियो। यस वर्ष पनि आयोजना गर्ने मिति चैत्र 21 गते तोकिएपछि कोरोना त्रास फैलिएसँगै कार्यक्रम स्थगित गरी सो रकम कोभिड-19 कोषमा जम्मा गर्ने निर्णय गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर मौसम आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकको मध्य पूर्व र पश्चिमी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना सहितको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 14.2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 36 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 31 मिनेटमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यति नै। सहकर्मी सुरज र के सुविधा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।